Hello, hello everyone, beautiful people, how are you? आज पनि म आफ्नो यो बिजनेस पेजबाट चाहिँ लाइभ आइरहेको छु। सधैँ यसरी आइ नै राखिरहेको छु म, होइन, आफ्नो एउटा कन्सिस्टेन्सीको लागि पनि मेरो काम यही हो। अब अहिले चाहिँ बिहानको टाइम, मालदिप्स टाइम 2 बजेर 50 मिनट भएछ। अनि कतिपय त राति नै, होइन, भनौँ न कति अब बेलुका होला, आफ्नो आफ्नो टाइम अलग्गै छ है। त्यस्तै यहाँ पनि अब अहिले त्यही हो, एकदमै गर्मी छ अहिले। मालदिप्स त जहिले पनि 12 महिना यस्तो गर्मी हो है। अब अहिले हावाहुरीको टाइम समय हो। नेपालमा पनि अहिले चैतको टाइममा अहिले हावाहुरी, होइन, पानी कति परिन्छ, त्यस्तै यहाँ पनि हिजो अस्ति बेला बेला यसो पानी त परिरहेछ अहिले, हावा त त्यति चलेको छैन अहिले। अनि आज चाहिँ अब मेरो टपिक जानुभन्दा अगाडि चाहिँ म पहिला हजुरहरूलाई म छोटो परिचय दिन्छु। नमस्ते दिनेश कटवाल। म चाहिँ ओरिजिनली म काठमाडौँ नेपालबाट, तर अहिले चाहिँ म मालदिप्समा विगत 16 वर्ष भइसक्यो मैले एउटा टापुमा काम गरेको मालदिपको, होइन। मालदिप्सको मालेबाट चाहिँ म यो टापु आउनु लागि हजुरको सिप्लेनबाट 15 मिनट, 35 मिनट जति लाग्छ। एउटा पानी जहाज भनौँ न, माथि उड्ने सिप्लेन, त्यसमा। अनि त्यसरी चाहिँ म जहाँ म काम गर्ने ठाउँ मेरो एटोल भन्छ, यहाँ एरिया भन्छ नि, जस्तो ठाउँको नाम होइन, जसरी यो एरिया भनौँ न, अब कतिवटा भनौँ न, अब यो वरिपरि यहाँ रिसोर्टहरू धेरै छ टापु, होइन। त्यसरी अब लभियानी एटोल भन्छ यहाँ चाहिँ है, जहाँ म काम गर्छु। मैले सधैँ त्यसरी नै मैले पोस्ट गरिरहेको छु नि, होइन। मैले जस्तो कि अब भिडियो हाल्दा भयो, चाहे रिल हाल्दा, जे पनि होइन, जे पोस्ट गर्दा पनि मैले त्यहाँ हालिरहेको छु नि। त्यो मेरो एरिया हो जहाँ म बस्छु, काम गर्ने ठाउँ एउटा एटोलको नाम हो है। वरिपरि सबै घेरिरहेको छ रिसोर्टहरू टापुमा। एकदम सुन्दर छ, पानीको सुन्दर देश एउटा हो मालदिप्स भनेको, होइन। एकदम थोरै छ यहाँ मान्छेहरू चाहिँ। अनि यसरी हो, बसोबास गरेर यसरी सधैँभरि काम गरिरहेको छु आफ्नो एउटा फ्यामिलीको लागि भनेर, होइन। स्ट्रगल त गर्नु पऱ्यो नि। अब मैले मात्रै होइन, अब धेरैजनाले दाजु दिदीबहिनीहरूले गरिराख्नुपर्छ, सबै सङ्घर्ष त आफ्नो गर्नुपर्छ, होइन। आफ्नो खुट्टामा त उभिनु पऱ्यो नि त। अब अहिलेलाई मात्रै भएर हुँदैन, अब भोलिको भविष्य पनि अबको लागि सोच्नुपर्छ हामीले है। त्यही भएर मैले चाहिँ अब के सोध्दैछु भने हजुरहरूलाई, हजुरहरूले हिजोको बिहानको के अरे फ्री कम्प्लिमेन्टरी वेबिनार को कसले अब हेर्नुभयो, मलाई मेसेज गर्नु सक्नुहुन्छ है आज, किनभने हिजो थियो, होइन। अब त्यसमा चाहिँ त्यो हो, मैले सबै हजुरहरूलाई जानकारी दिएको थिएँ, होइन। त्यस्तै अब त्यसरी आउनुपर्छ, त्यसरी गर्नुपर्छ, त्यसरी हेर्नुपर्छ भनेर, होइन। त्यसरी त्यो चाहिँ पहिला स्टेप हो हाम्रो बिजनेसमा आउनुलाई चाहिँ, यो अनलाइन बिजनेस के अरे बिजनेसको लागि चाहिँ। जबसम्म हजुरहरूले त्यो वेबसाइटमा गएर चाहिँ, होइन, रेजिस्टर गर्नुहुन्न, नाम र हजुरको इमेल करेक्ट तबसम्म हजुरले यो बिजनेसमा पाउनु सक्नु हुँदैन। किनभने मेन त पहिला हाम्रो पहिलो त्यहाँ इन्ट्री भएपछि मात्रै यसरी गर्नुपर्छ। हेर्नु है, कति कति सजिलो छ, कति रमाइलो छ यो, कस्तो एकदम राम्रो एउटा यो प्लेटफर्म। हेर्नु त सजिलो, त्यति हेर्नु हजुरलाई त केही पनि लगानी लाग्दैन के। त्यो पहिलो आउनु बुझ्नुहोस्, त्यहाँ कसै हजुर पैसा लाग्दैन। त्यसरी यो एउटा कम्पनीको एउटा फाइदा छ, यो हजुरहरूले हेर्न सक्नुहुन्छ। मैले पनि यसरी नै इन्ट्री हुन जाँदाखेरि पस्दाखेरि चाहिँ मैले नि यसरी नै हेर्दै गयो। अनि त्यसपछि म यसरी यसरी त्यो स्टेप पहिलो स्टेप भयो, होइन। अनि सेकेन्ड पछि छ थर्ड पनि, थर्ड भनेको फाइनल हो, त्यसरी नै पसेको है। अनि अब लेख्दा हुन्छ, मेरो कमेन्ट बक्समा हजुर ड्रप गर्नुहोस् हजुर मेसेज है। म हजुरहरूलाई पछि यो लाइभ सकेर चाहिँ, होइन, म हजुरलाई यसको बारेमा अझै पनि जानकारी गराउँछु। यदि हजुरहरूले लेख्नुभयो भने चाहिँ है, यसको जे चाहिँ लेख्नुभएको छ हजुरलाई अझै म जानकारी गराउन सक्छु, होइन, यो बिजनेसको बारेमा चाहिँ। अनि त्यसरी हो, हामी चाहिँ गर्दै गर्दै जान 8जना थियो, होइन, हिजो फ्री कम्प्लिमेन्ट वेबिनार मान्छे। उहाँहरूले चाहिँ यसरी सधैँ भनौँ न पसेर अब कस्तो आफ्नो स्टोरी हो कि यसरी अब पछि अब हामी पनि अब गर्दै गर्दै जानु सकिन्छ यसमा, किनभने भोलि हजुरहरूले पनि देख्नु सक्नुहुन्छ है, यो बिजनेसको कस्तो खालको प्लेटफर्म हो भनेर तपाईँले बुझ्नुहुन्छ भोलि। हेर्नुहोस्, यो म पनि कुनै दिन म पनि लाइभ आउँछु यसरी। त्यसमा यो फ्री कम्प्लिमेन्टरी वेबिनारमा चाहिँ हेर्नुहोस्, त्यसरी सबैजना आउनु सक्छ क्या त्यहाँ। त्यस्तो गर्ने आफ्नो एउटा स्टोरी गर्ने हो, होइन, बोल्ने भन्ने के के छ, कसरी गर्नुपर्छ, कस्तो छ बिजनेसको बारेमा, त्यही हो क्या। त्यहीँनिर कसरी सुरु गर्ने त्यही हो। हजुरहरूलाई ढुक्कसँग यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने हजुरहरूले एक्सन लिनुहोस् क्या आजै, टेक एक्सन टुडे होइन। समयले कहिले पनि अब यसरी फर्किँदैन, अगाडि भनौँ न अगाडि दौडिरहेको हुन्छ, समय घडी गइरहेछ अगाडि। त्यही भएर चाहिँ हजुरहरूले हेर्नुहोस्, यो जमाना भनेको अहिले डिजिटलको जमाना हो अहिले है, डिजिटल इरा हो। हेर्नुहोस्, सबै अनलाइन अनलाइन मात्रै छ अहिले, जहाँ पनि अनलाइन मात्रै हो। तर अनलाइन मात्रै भनेर भएन, यो अनलाइन चाहिँ सबैभन्दा हाम्रो एकदमै यो भनौँ न सजिलो तरिकाको छ। यो डिजिटल बिजनेस चाहिँ हामीले चाहिँ कुनै पनि भनौँ न जहाँ पनि गएर गर्नु सक्नुपर्ने होइन। त्यही हो, हजुरलाई चाहिँ एउटा इन्टरनेटको, एउटा स्मार्टफोनको अनि एउटा ल्यापटप भएपछि भयो हजुरलाई। अफिस भनेको त्यही हो, हजुर जहाँ हुन्छ अफिसले त्यही हो, हजुरले ढुक्कैसँग गर्नु सक्नुहुन्छ है। यसरी गर्दै गर्दा चाहिँ अब त्यसमा पनि के छ भने हजुरले पसिसकेपछि त्यहाँ थाहा पाउनुहुन्छ है, धेरै कुराहरू बुझ्नुहुन्छ तपाईँले। हजुरले जबसम्म हजुरले एक्सन लिनुहुन्न, तपाईँले थाहा पाउनुहुन्न यो बिजनेसको बारेमा चाहिँ पनि है। अनि बुझेर भन्दा पनि यो पहिला त्यो हजुरले रिसर्च गर्नुहोस् त्यो कस्तो हो होइन, त्यहाँ सक्नुहुन्छ। जुन चाहिँ पहिलो स्टेपको लागि आउनुलाई त्यसरी आउनुहोस् है। यहाँ त एकदमै अहिले दिनोदिन मान्छेहरू भनौँ न बिजनेस पार्टनरहरू अहिले बढिरहेछ। समय भनेको यसरी हुन्छ है। अनलाइन डिजिटल बिजनेस भनेको अब कति कुराहरू बिजनेसमा चाहिँ तपाईँको यो सामानहरू बेच्ने पनि हुन्छ नि त अनलाइनबाट होइन त्यसरी। तर हामीलाई दुःख छैन क्या यसमा, एकदम वर्क स्मार्टली भन्छ, एकदम राम्रो सरल सरल तरिकाले काम गर्ने, केही आफ्नो दिमागले ऊ गरेर भन्नाले चाहिँ वर्क स्मार्ट not harder भन्ने चाहिँ यहाँ केही भारी बोक्नु पर्दैन यो व्यापारमा आउनु लागि। हेर्नु, यो बिजनेसमा एकदमै राम्रो छ है। अनि त्यो भन्दै फेरि म अहिले जो जसले मेरो लाइभ हेरिराख्नु भएको छ होइन, सधैँ अब यसरी आएर मलाई माया गरिदिइरहनु भएको छ भन्ने चाहिँ एउटा सपोर्ट हो माया भनेको। यो जुन जति सेयर गरेँ मैले उति अरूलाई पनि जान्छ है, अरूको लागि पनि यसमा भाग्य चम्किन्छ। भाग्य भने लोटरी चाहिँ होइन, यहाँ आएपछि हजुरले जस्तो सेयर गरिदिनु भयो भने अझै अरूले पनि यदि हजुरले इन्ट्रेस्टेड नभन्दा पनि हजुरले सेयर गरिदिनु भयो भने अरू मान्छेहरूले पनि भनौँ न अरू दाजुभाइ दिदीबहिनीहरू पनि यस्तो खोजिराख्नु भएको छ होला, अड्केर बसिराख्नु भएको छ होइन, म पनि अब गर्नु पऱ्यो केही त, अब बिजनेस केही गर्नु पऱ्यो भनेर सोचिराख्नु भएको छ होला पक्कै। त्यही भएर हजुरले यदि इन्ट्रेस्टेड नहुँदा पनि हजुरले सेयर गरिदिनुहोस् क्या यो है भिडियो सबैलाई पुगोस्, किन उहाँको इच्छा भयो भने उहाँ पनि आउनु सक्नुहुन्छ। यसरी म जस्तै जसरी सुरुबाट गरेँ जोडेर काम गर्नुलाई, त्यस्तै उहाँ पनि त्यसरी आउनु सक्नुहुन्छ। त्यही म अडियन्सहरूलाई अब भन्दै चाहन्छु। अनि भरे पनि जो जसले मेरो रिप्ले अब हेरिदिनुहुन्छ उहाँलाई पनि एकदमै धन्यवाद छ। हेर्नुहोस् जमाना कहाँ पुग्यो अहिले है। हामीले यो बिजनेसमा हेर्नु हामीलाई के को नोक्सान छैन, हामीले गऱ्यो भने यो भनेको आएर हजुरले पसिसकेपछि सिक्दै सिक्दै अगाडि बढ्नुहुन्छ है। अब अहिले कति अहिले जमाना अब चेन्ज भइरहेछ हेर्नुहोस्, अब जागिरको लागि कति कुराहरू अब यस्तो देशमा तपाईँहरूले थाहा पाइराख्नुपर्छ अहिले कस्तो भइरहेछ देशमा होइन, के भइरहेछ अहिले है, त्यो बुझ्नुहोस्। तर यो हामीलाई चाहिँ यो बिजनेस गर्नुलाई खालि इन्टरनेट भए मात्रै हो क्या। हामीलाई चाहिँ इन्टरनेट भएपछि हजुरले अरू केही चाहिँदैन यसमा। यो बिजनेसमा न हामीले पेट्रोल किन्नुपर्छ न डिजल किन्नुपर्छ है, न केही ग्यास भर्नुपर्छ, केही गर्नु पर्दैन। हेर्नुहोस्, खालि एउटा इन्टरनेटको माध्यम हो हामीले यो गर्नुपर्ने होइन, त्यति हो। जहाँ छ हजुर जहाँ हुनुहुन्छ त्यहीँ गर्नु सकिन्छ। हेर्नु लाइफ भनेको अहिले यस्तो छ, यो ब्युटिफुल भनौँ न अहिले यो प्लेटफर्म एकदम ब्युटिफुल छ है। अब अहिले भन्दाखेरि चाहिँ अब जति पनि अब भनौँ न विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरू होइन, कति पनि अब घरमा फर्किसक्नु भएको छ होला, उहाँ घरबाट पनि नेपालबाट पनि गर्छु केही सोच्नु भएको छ भने पक्का यो भिडियो हेर्नुहोस्, हजुरले बुझ्नुहोस् यसमा है, यो हजुरको लागि हुनसक्छ। अनि यदि अहिले विदेशमा पनि अब हुनुहुन्छ होइन, कतिलाई अब छोडेर अब घरमै गरौँ भनेपछि यो पक्का यो पनि हजुरको लागि हुनसक्छ है। तर यो हुनसक्छ हुन सक्दैन भनेको हजुरको हातमा छ। कस्तो भन्दाखेरि हुनसक्छ भन्दाखेरि जब हजुरले सोच्नुहुन्छ, हजुरले पोजिटिभ माइन्ड सोचेर आउनुहुन्छ, म पस्छु म गर्छु भने पक्का यो हजुरको लागि हो है। तर बाहिरबाट मात्रै म गर्छु तर भित्र आउनु हुँदैन, अनि त्यसरी बसिराख्नु भयो भने कसरी हुन्छ यो है? यो त आफ्नैले गर्नुपर्ने हो नि त, अरूले गर्दैन नि बिजनेसमा। हजुरले के लगानी गर्नु पऱ्यो भने अरूले गर्दैन, आफ्नो बिजनेस आफूले गर्ने हो, आफूले रन गर्ने हो होइन, आफूले चलाउने हो जहाँबाट पनि। यो एउटा चाहिँ एकदम ब्युटिफुल प्लेटफर्म छ। यहाँ जति पनि जोडिनु भएको छ हाम्रो अनलाइन डिजिटल बिजनेस पार्टनरहरू सबैजना एकदम आफ्नोको रियल स्टोरी छ, एउटा रियल पिपुलहरू हो, अनि एउटा यो रियल प्लेटफर्म हो है।
समयलाई खेर नफाल्नुहोस्। म पनि हेर्नुहोस्, हिजो अस्ति भर्खरै सुरु गरेँ जस्तो लाग्थ्यो मलाई, अहिले एक वर्ष मात्रै भयो है, एक वर्ष मात्रै भयो अहिले म अहिले सुरु गरेको। त्यही भएर मैले भन्दैछु हजुरलाई, यो बिजनेसमा मैले भनेँ नि, अब अहिले कति पनि हामीले अब भनौँ न बिजनेस गर्दाखेरि चाहिँ हामीलाई चाहिने त यही हो, इन्टरनेट हो, यो स्मार्टफोन अनि यो ल्यापटप, एउटा ल्यापटप हो। ल्यापटप चाहियो भन्दाखेरि हजुरलाई ट्रेनिङ साइटको लागि के ट्रेनिङ त्यहाँ गर्नु, जे पनि ल्यापटपबाटै हो हामीले। त्यही भएर मेन धेरै कुराहरू हुन्छ भित्र, तर धेरै कुरा हुँदा पनि हामीले चाहिँ पछि पछि हेरेपछि थाहा हुन्छ कि सिकिन्छ, त्यति गाह्रो छैन हेर्नुहोस् है। अनि त्यसपछि तपाईँले मोबाइलमा भनेको जस्तो तपाईँले काम गर्दा पनि होइन, या त कतै हस्पिटलमा हुनुहुन्छ बिरामी भएर पनि कहीँ जे भयो भने हजुरको यो मोबाइलले चाहिँ के देखाउँछ हजुरलाई रिजल्ट भनेपछि हजुरको बिजनेस रन भइरहेको हुन्छ कि यहाँ होइन, हजुरको बिजनेस चाहिँ रन भइरहेको छ। हजुर बिरामी हुँदा पनि है हजुरले सक्नु भने हेर्नु सक्नु हुँदाखेरि यसो अलिकति केही अब म हेर्छु मेरो के रहेछ भनेपछि हजुरले मोबाइलबाट हेर्नु सक्नुहुन्छ। यसलाई भन्छ the power of automation है। यो स्मार्टफोनबाट त्यतिको छ, यो फाइदा छ हेर्नुहोस्। त्यही भएर मैले भने हजुरलाई है, यो डिजिटल बिजनेस जति छ नि गरेको हामीले, यो एकदमै कस्तो भने सरल तरिकाले गर्ने क्या, गाह्रो छैन हामीलाई। हेर्नुहोस् त, यति फाइदा छ। त्यही भएर अहिले हजुरहरूले समयलाई चाहिँ अगाडि नफाल्नुहोस् है। समय दिन दिन समय दिन गइरहेछ। आज पनि अब हेर्नुहोस्, यो वर्षको 2026 अहिले होइन, 2026 हो। जनवरी, फेब्रुअरी, मार्च, अब मार्चको पनि आज कति 26 तारिक भइसक्यो। हेर्नु, मार्च पनि जान सक्यो, मार्च महिना पनि अब अप्रिल आउनु लाग्यो। अनि कतिले अब अप्रिलबाट मेबाट सोचिराख्नु भएको छ होला। त्यो सोचेको दिनभन्दा चाहिँ अगाडि आउनुहोस् न है, अगाडि आएर बुझेर हजुरले रिसर्च गर्नु सक्नुहुन्छ, यो बुझेर अनि अगाडि बढ्नुहोस्। यो भनेको प्लेटफर्म हजुरको लागि हो है, सबैको लागि एकदम राम्रो छ। त्यही भएर मैले भने हामीलाई यो यसमा यो बिजनेसमा आएपछि त्यही हो, यो न तेल भर्नुपर्छ न पेट्रोल न उयो के अरे ग्यास भर्नुपर्छ पर्नुपर्छ। खालि हामीले चाहिएको भने एउटा इन्टरनेटको हो। इन्टरनेट भएपछि हजुरले जहाँबाट पनि गर्नु सक्नुहुन्छ है। अनि अब अहिले चाहिँ हाम्रो बिजनेस पार्टनरहरू हुनुहुन्छ होइन, अहिले मेरो पेजमा चाहिँ मेरो लाइभमा आएर हेरिदिनु भएको छ, उहाँहरूलाई यसो welcome गर्नु पऱ्यो होइन। मेरो पेजमा सधैँ यसरी आइराख्नु भएको छ। अब नाम भन्छु, नवराज शर्मा पौडेल, उहाँ चाहिँ दाई है, दाई नमस्कार हजुरलाई यहाँबाट। उहाँ चाहिँ हाम्रो बिजनेस पार्टनर अनि उहाँ चाहिँ कोच हुनुहुन्छ हाम्रो है। हेलो दिनेश भाइ नमस्ते हुनुहुन्छ दाई, नमस्कार हजुरलाई होइन। अनि त्यसपछि भनेको अहिले म अनि दाई, so thank you so much for your message हजुर है दाई। अनि त्यसपछि यहाँ भन्नु म फेरि अर्को यहाँ अब पढ्दैछु, सञ्जय अम्बिका, एकदम सञ्जय अम्बिका सरलाई पनि नमस्कार सर, म यहाँ मेरो तर्फबाट हजुरले यसरी सधैँ आएर मेरो लाइफमा माया गरिदिनु भएको छ है। अनि त्यसरी नै हामी एकअर्कामा सपोर्ट हुनुपर्छ, सपोर्ट भइरहेछु, गरिरहेछु सबैजना होइन। एक्लैको बिजनेस छैन यो, सबैको लागि हो। जस्तो हजुरको लाइफमा म आउँछु, म मेरो लाइफमा हजुर आउँछ, यसरी यो हामी एक अर्कामा सेयर गर्दै सपोर्ट गर्नु जानुपर्छ। अनि उहाँ चाहिँ सञ्जय अम्बिका चाहिँ नमस्कार, watching live from Dallas Texas, thank you for sharing digital business knowledge, regard भन्नुभएको छ। उहाँ चाहिँ अहिले के अरे युएसबाट हुनुहुन्छ है, युएसबाट चाहिँ डलास टेक्सासबाट हुनुहुन्छ, अमेरिकाबाट हो। यसरी हो आउनुहुन्छ, यस्तो हो यो एउटा बिजनेसको फाइदा भनेको हेर्नुहोस् है। अनि यस्तो राम्रो छ अनि यो प्लेटफर्म। अनि त्यही मैले भने अब समय चाहिँ अब जाँदैछ अनि होइन, दिनदिनै जान्छ बित्छ। अब काम पनि गर्नुपर्छ, अहिले काम पनि कतिले अब गरिराख्नुपर्छ बाहिर, जस्तो मैले पनि काम त गरिरहेको छु नि। अहिले पुरै काम 10 घन्टा काम गरेर आएको म पनि अहिले। बाहिर न घाम न पानी न हावा भन्ने सधैँ होइन, यसरी काम गर्नुपर्छ हामीले, किन एउटा फ्यामिलीको लागि हो। त्यो कामको साथसाथ हजुरले समय निकाल्नु, समय निकालेपछि अवश्य यो हजुरको लागि हुन्छ क्या यो काम, किनभने यसमा सबै कुरा दिएको छ हामीलाई, किन दिँदैन, दिन्छ। यसमा एउटा टाइम दिन्छ, एउटा फाइनेन्सियल दिएछ, एउटा फ्रिडम। यो चाहिँ अहिले किन टाइम फाइनेन्सियल फ्रिडम भनेर चाहिँ किन भन्छु भने हजुरलाई मैले अहिले त मैले फुल टाइम जब गरेको छु नि त होइन, फुल टाइम जब गरेर चाहिँ साइड हसल बिजनेस गरिरहेको छु। भनेपछि जस्तो मैले अब भोलि पर्सि छोडेर जाउँ है, घरबाटै गर्दाखेरि पनि मैले एउटा किन के दिन्छ भने हामीले टाइम फाइनेन्सियल फ्रिडम भने चाहिँ टाइम भने टन्नै दिन हामीले के नगर्ने, यो बिजनेस मात्रै रन गरिराख्ने, चलाउने होइन। अनि खालि 2 वा 3 घन्टा मात्रै जहाँ पनि जाने, घुम्नु जाने, जे गर्ने, रमाइलो गर्ने साथीभाइसँग होइन, त्यही हो। अनि फाइनेन्सियल भनेको के हो हजुर थाहा छ? आम्दानी। यो बिजनेसले हजुरले जति गर्नुपर्छ हजुरलाई फाइदा दिन्छ यो बिजनेसले। अनि त्यसपछि फ्रिडम भनेको हामी अरूको अन्डरमा होइन, जस्तो मैले त अहिले अरूको अन्डरमा त काम गरिरहेको छु नि, तर पनि गर्नु पऱ्यो होइन। अब सधैँभर त हुँदैन भनेर मैले नि यो बिजनेस खोजेर चाहिँ यो अनलाइन डिजिटल बिजनेस भेटाएर चाहिँ मैले सुरु गरिसकेको छु। त्यस्तै हो, भोलि पर्सि मैले छोडेपछि मलाई यो सबै कुरा दिन्छ यसले पनि, अहिले पनि दिइरहेछ, राम्रो छ, गर्नु चाहिँ पऱ्यो होइन। डेली सोअप हुनुपर्छ हामीले होइन, किप गोइङ है, सधैँ जानुपर्छ, कन्सिस्टेन्सी हुनु पऱ्यो, निरन्तर जारी राख्नुपर्छ हामीले। आज गरे भोलि छोड्यो, पर्सि सर्यो, त्यो हुँदैन, हामीले सधैँ गर्नुपर्छ है यो बिजनेसमा आएपछि। अनि त्यही भन्छु म हजुरहरूलाई को इन्ट्रेस्टेड हुनुहुन्छ भने मलाई रिच आउट गर्नुहोस्। मेरो रिच आउट गर्नु लागि चाहिँ यसरी अगाडिपट्टि बोलेको स्क्रिनमा अगाडिपट्टि मेरो वेबसाइट छ, त्यो वेबसाइटमा हजुरहरूले यो पस्नुको लागि त्यो रेजिस्टर गर्नु पर्यो होइन। रेजिस्टर गर्नुहोस्। रेजिस्टर गरेपछि हजुरको त्यो गर्नुभन्दा अगाडि नाम र इमेल चाहिँ राख्नु पर्यो। अनि नाम र इमेल राखेपछि एकदम अनि हजुरलाई भिडियो आउँछ, त्यो भिडियो हेर्नुहोस् है, त्यो स्टार्टिङ हो पहिला। अनि केही अझै यसको लागि केही इन्ट्रेस्टेड भए हुनुहुन्छ या हजुर केही जानकारी अझै पाउनुहुन्छ भने मलाई हजुरको मेसेज ड्रप गर्नुहोस् होला मेरो कमेन्ट बक्समा होइन। अनि त्यसपछि म हजुरलाई हामी मिलेर, चाहे हजुर दिदीबहिनी या दाइ भाइ जो पनि हुन्छ, हामी यसरी एक अर्काको अगाडि यसरी एक अर्कामा सपोर्ट गरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ है। यो बिजनेस चाहिँ यति गाह्रो छैन, सोच्नुहोस् गर्नुहोस्, राम्रो छ, यो सबैको लागि हो। अहिले हामी नेपालबाट पनि दिनोदिन दिदीबहिनी भाइहरू सबै दाईहरू सबैजना धेरैजना अहिले बढिसक्नुभएको छ, अगाडि थिएन। अहिले कति भयो भन्दाखेरि 2,77,000 चाहिँ अहिले क्रस भइसक्यो यो बिजनेसमा होइन। हामी नेपाली मात्रै छुइनँ, यो नेपाली भन्दाखेरि विदेशी पनि हुनुहुन्छ बाहिर, जुनै युरोपबाट हो, चाहे अमेरिकाबाट हो, चाहे अस्ट्रेलियाबाट हो, चाहे क्यानाडाबाट होस्, जुनै देशबाट पनि है, बा इन्डियाबाट पनि छ, बङ्गलादेशबाट पनि छ, सबै धेरै यो देशबाट पनि हुनुहुन्छ सबैजना। यसमा त्यही हो, हजुरलाई चाहिँ सुरुमा चाहिँ स्टार्टिङ गर्ने एज भनौँ है, उमेर भने त्यही हो, 18 वर्ष चाहिँ चाहियो हामीलाई है। 18 वर्ष चाहिँ हुनैपर्छ। किन 18 वर्ष चाहियो भन्दाखेरि यो बिजनेसको policy and rules and regulation हो। किनभने हामीले एउटा दर्ता गर्नुपर्छ नि त, यो रेजिस्ट्रेसन गर्नुपर्छ त्यहाँ, किन त्यो हामीले फर्म सर्म भर्नुपर्छ क्या सबै। यो किन के को लागि भन्दाखेरि हजुर चाहिँ पक्कै 18 वर्ष पुगेको हो भने हजुरलाई उहाँ त्यो यो बिजनेसमा जोइन गर्नुलाई जस्तो हामीले फर्म भर्नुपर्छ नि त पछि हो, त्यसको लागि चाहिँ हजुर पक्का हो बिजनेस ओनर हुन्छ। त्यही भएर हजुरले लाइसेन्स प्राप्त गर्नलाई यो एज चाहिँ स्टार्टिङ यति चाहियो हामीलाई कि 18 वर्षबाट चाहिँ हजुरले जति पनि कोले गर्नु सक्नुहुन्छ। यहाँ कुनै हजुरलाई मलाई कम्प्युटर नलेज छैन होइन, मलाई इङ्ग्लिस नलेज छैन, त्यो होइन। हामी सबैजना पढालेखै मात्रै हुन्छ भन्ने छैन, यसमा जिरो लेभल धेरै छन् यहाँ हामी काम गर्ने सबै, कुनै पनि सिकेर आएको हुनुहुन्न यहाँबाट बिजनेसमा आउनु जति पनि बाहिरबाट सिकेर आएको होइन। तर जब यो बिजनेसमा आउनुहुन्छ तपाईँ पस्नुहुन्छ, त्यसपछि पस्दै सिक्दै सिक्दै अलिअलि गर्दै अलिअलि अलिअलि गर्दै अलिअलि गर्दै माथि अलि यसरी पुग्नुहुन्छ। हेर्नुहोस्, म आज भन्दा अगाडि भनौँ न एक वर्ष अगाडिको दिनेश कटवाल र अहिलेको दिनेश कटवालमा अलिक म भिन्दै छु। किनभने मैले भनिहालेँ नि, म एकदम अब यो लजाउने मान्छे, यसरी ढुक्क तालले मलाई बोल्नु पनि आउँथेन यसरी राम्रोसँग है, किन मलाई डर लाग्थ्यो कि देखाएर होइन। अरू बेला साथीभाइसँग बोलिन्थ्यो, तर यसमा किनभने अब के के बोल्यो कसो बोल्यो, हामी भिडियोमा आउनुपर्छ क्यामेरामा होइन हो। त्यही भएर चाहिँ यसमा चाहिँ हजुरले कुनै एउटा भनौँ न सर्टिफिकेट पनि चाहिँदैन, यहीँ आएर प्र्याक्टिस हुन्छ, यहीँ आएर सिकिन्छ, हामीले यसरी सिक्दै सिक्दै अगाडि बढ्ने हो हजुर है। म चाहिँ भन्छु फेरि पनि यो समय चाहिँ अब खेर नफेल्नुहोस् होइन। दिनोदिन मैले भन्दैछु, म अहिले जति मैले जानेको मैले सेयर गरिरहेको छु। म त खालि एउटा सेक्युरिटी अफिसर मात्र हो, म कुनै ठुलो मान्छेको सर्वमाथि होइन, म जस्ट सिम्पल मान्छे, म एउटा सेक्युरिटी गार्ड, सेक्युरिटी अफिसर होइन, एउटा काम गर्ने। यसै तर हजुरको आफ्नो रियल रियल स्टोरी राख्नुहोस् होइन, रियल रियल फोटोहरू सबैहरू आफ्नो ओरिजिनल भनौँ न, यो काम गर्नुलाई चाहिँ हजुरले ट्रस्ट गराउनु पर्यो अरूलाई, आफ्नो स्टोरी भन्नुहोस् राम्रो पसेपछि होइन बिजनेसको लागि। त्यो भएर हजुरलाई मान्छेले ट्रस्ट गरेपछि हजुरको लागि हजुरको व्यापार पनि अगाडि बढ्छ, राम्रो छ यो बिजनेसमा। अनि पर्सनल ग्रोथ बढाउँदै जानुपर्छ होइन, आफ्नो माइन्डसेटलाई हो यसरी चाहिँ अगाडि बढ्नुपर्छ है साथीभाइहरू। हेर्नुहोस् है, म त यसरी अहिले दुःख गरिरहेको छु। अब म अहिले माल्दिभ्समा होइन, यसरी हजुरहरूले पनि कतिपयले चाहिँ अब भनौँ न भिडियो हेरिराख्नु भएको छ होला यो लाइभ है, कति इन्ट्रेस्टेड होला, उसले त गऱ्यो भने म पनि किन सक्दिनँ सायद सोचिराख्नु भएको होला होइन, किन नसक्ने। अब किनभने हामी माथि आकाशमा चढेर काम यो बिजनेस गर्ने होइन नि त, हामी भुइँमा बसेर चाहिँ हो नि त यो व्यापार गर्ने। खालि एउटा हजुरलाई अफिस भनेको जहाँ पनि एउटा टेबल के एउटा सानो कुर्सी र चेयर चाहिँ चाहिन्छ होइन, त्यो राख्नु पर्ने त्यति हो, साधारण चाहियो। हजुरलाई यो ठुलो होल अफिसै बनाउनु पर्छ भन्ने छैन कि हजुर, यसमा यो बिजनेसमा आउनु सानो जे जहाँबाट पनि गर्नुपर्छ। यति सजिलो छ यो, यति राम्रो यो एउटा प्लेटफर्म हो, हेर्नुहोस् है। त्यही भएर म भन्छु आजबाट नै लु जति जतिले नयाँहरू हुनुहुन्छ नि, चाहे पुरानो पनि हुनुहुन्छ होइन, मैले मेरो लाइफमा पहिला हेरिराख्नुपर्छ, कति इन्ट्रेस्टेड गरिराख्नुपर्छ। लु त आज पक्कै अब हजुरले इन्ट्रेस्ट गर्नुभयो भने यहाँ पस्नु त एक्सन लिइहाल्नुहोस् होइन, एक्सन लिनु पक्कै हजुरको अगाडि बढ्छ यो बिजनेस है। जस्तो मेरो अगाडि बढिरहेको छ अहिले, त्यसरी नै अगाडि बढ्छ। अनि त्यही भएर म चाहिँ त्यही भन्छु है। अनि आज चाहिँ म फेरि अब है मेरो चाहिँ अब त्यो टपिक यति लास्ट हो आज भन्नाले चाहिँ मेरो आजको लाइफ चाहिँ यति नै हो मेरो होइन। अनि फेरि म भोलि फेरि म अर्कै केही नयाँ टपिक लिएर आउँछु है बिजनेस बारेको बारेमा। अनि एकदमै धन्यवाद छ सबैजनाले मेरो लाइभ यसरी हेरिराख्नु भएको छ होइन, पछि पनि मेरो रिप्ले हेरिदिनुहुन्छ, उहाँहरूलाई पनि एकदमै धन्यवाद छ हजुरलाई है। ल आउँदै गर्नुहोस्, हेर्नु गर्नुहोस् है। आफ्नो मैले आफ्नो स्टोरी हजुरलाई सेयर गरेँ, सेयर गरे अनुसार हजुरलाई पर्छ पक्का, तर चिठा चाहिँ नभन्नुहोस्, चिठा चाहिँ हुँदैन, यहाँ लोटरी हुँदैन है। फेरि बिजनेसमा आएपछि हामीले गर्नुपर्छ, कन्सिस्टेन्सी गर्नुपर्छ, सोअप गर्नुहोस्, 100% हजुरको लागि हुन्छ है। काम चाहिँ गर्नुपर्छ, पस्नुपर्छ, आउनुपर्छ है त्यसरी। ल आजलाई यति भन्दै म सबैजनालाई म यहाँबाट बाई बाई गर्छु है। Thank you so much for watching my live. Have a good day everyone. See you again tomorrow.